गाइस होइन, आइसकेको छु न्यू ब्लग लिएर। हाम्रो केटाहरू चाहिँ ओइ यस्तो हो डाइरेक्ट।
हावा कस्तो मिठो चल्दै।
गर्मी भएर चल्दैन, गर्मी नभएर चाहिँ चलेर के काम। हामी चाहिँ जान लाग्यो आज रोपे जात्रा हेर्न होइन। हेर्न लुई लुई हिँडेका कि साइकोहरू, बाउ खोजे जस्तै हिँडेछन् साइकोहरू। आज हामी चाहिँ रोपे जात्रा हेर्न जान लाग्यो होइन। मार्दैन मार्दैन यस्तो। हामी यस्तो मैले पहिला जमाना कति चला तँलाई के थाहा। पानी पर्ला जस्तो नि भएको छ होइन, हल्का फुल्का घाम नि लाग्यो फेरि। यो सबै एकैचोटि मिक्स भयो कि आज कसको ढडियाको बिहा भन्ने सुनेको थिएँ मैले। हो मेरो बिहा आज भोज खान आइज, सबैजना आइन्छ मेरो बिहा।
बिहानै आउन भन्छ
त नकराए अँ
त बोल्दै नबोल मसँग। त जा निस्कि जा, चाहिँदैन त। 50 रुपियाँ दिएँ जा।
साइको
70 लिएर त घर गयो।
सही जा।
हान्छ है त, यस्तो खाँचेर थाहा पाउनु हुँदैन।
को खाँचो राम्रो थाहा। हामीले मुखसुख धोएर होइन टाउको साउको भिजाएर तल आइपुगेको छौँ।
मैले त झन् उहाँको त कस्तो दामी उकाल्दै।
पानी सानी पर्न ला जस्तो छाड्का देखिसकेको छौँ होइन। उता हेर्नु म त च्यातेर चाहिँ फालिदिनु ला होइन।
लङ छ, लङ छ।
अँ फायर मजा रहेछ अझै। अब फेरिको पानी पऱ्यो भने त बिजोग होला जस्तो छ त निस्किकै।
मेरो नि दामी छ नि फेरि म चाहिँ।
म मात्र मजा नलागेको म ल यस्तो मजा लाउनुहुन्न कि लाउनुहुन्छ त मजा, घुसार्नु मात्रै हुन्छ कि। चप्पल लगाएर च्यातिर त्यही भएर जुत्ता लगाएर आइज भने कि सुनिलले।
जुत्ता लाएर आइज भने यहाँ हिँड्नु एउटा छ नि, एउटा युट्युबर के अरे च्याङ्गा
सरसरी हो
के डेन्जर च्याङ्गो
ब्रेकिङ न्युज
अहिले फेरि दुईजनाको ब्रेकिङ न्युज बनाइदियो।
भ्लगमा हालिदिने हो कि है? देखाइदिनु देखाइदिनु।
ल ल ल ल खै
त्यो बक्सर डान्स पनि हालिदिनु नि त। आइया नि बाबै भन्ने गीतमा हालिदिनु नि। ल आइज।
ल ल दुइटाको कान्न देखा ल।
अँ उसले कन्टेन्ट पाएको अरे होइन, झारिदिन्छु।
आजको चाहिँ रोपे जात्रा हो होइन गाइस। यस्तो लेजेन्ड जिन्दगी कसको थियो र। Excuse me, excuse me दिदी, अलि अगाडि हिँड्न।
हेर्न मैले माल नदिए जस्तो गरेँ होइन त्यो
यो चाहिँ पुर्ने हो होइन।
रहेछ त है यहाँ कि नेवारहरू।
यो चाहिँ के भन्नु होला नि, रोपे जात्रा हो एकदम।
रोपिरहन्छ कस्तो घाँस रोपे आउँछ नि।
यी अर्को घाँसको रोपे जस्तो छ त। योभन्दा राम्रो त मैले हान्ने यार। कोही बिउ पाएन नि क्या।
यो दुइटै यो छ नि अग्लो के ढाका टोपी लगाएको यो कोट लगाएको त्यो चाहिँ साथी हो, साथी रे त्यो उसके 7 कक्षाको हो, त्यसको पछाडि छ नि त्यो
हजुर हजुर। ओ यो चाहिँ केटा हो केटी हो त्यो?
केटै हो। यो छ नि यो अग्लो के यही अग्लो यो 7 कक्षाको, यसको पछाडिको चाहिँ हाम्रो साथी हो।
राउन्ड हो।
उनीहरूले बाल नदेख्दो गरे होइन, पड्काइदिन्थेँ मैले। ओ उत्तर हौ।
यी झ्यालीलाई थाहा नि, यी झ्याली यही हो, अनि झ्याली बजाउने यही हो। छोरा मान्छे नि छोरी बन्दै ल ओइ
चल्यो।
पुरा कोट बाइटमा है सबै। रोपाइ जात्रामा रमाइलो भयो है।
हान्दै हान्दै हान्दै।
हेलो,
मोबाइलले हान्दै।
बन्दुक त ओर्जी हो कि नक्कली हो?
एके समाते हान्यो।
यो त राम्रो त मैले रोकिदिन्थेँ होला यार।
लड्कीहरू नि दामी छ।
यस्तो अब यो चाहिँ हाम्रो लमजुङको रोपाइ जात्रा कस्तो छ कमेन्ट गर्नु होला। एकदम मै राम्रो पनि विश्व सुन्दरी नै हो नि। कहाँ मै राम्रो यस्तो तलै बढ्यो भने। हात अलि माथि गर्नु, माथि किन यस्तो माथि यस्तो पछाडि पछाडि कतिको छ। हामी चाहिँ बिचमा हो कि कहाँ बिचमा हो नि, अगाडि ट्याक्कै रहेछ। पुणेले चाहिँ पुणेको साथै यो छिरेको बनेको रहेछ। दादा दादा दादा, यो ग्रुपको दादा। यो गुरु हो, कति मिनटको भयो भइगयो। बुढो बुढो।
माथि उता जाऊँ न, त्यो गोरुहरू। केटीहरूलाई जान, केटीहरूलाई जान। ओ, अलि अगाडि जान, अलि अगाडि। सबै त्यो नेवारै होला नि। कुर्ता सुरुवाल। लाग्यो के लाग्यो भने हल्का छ।
गोरु हो त गोरु।
पानी हाल्नु अहिले। कहाँ कहाँतिर हो पानी हाल्ने होला।
गाई जात्रामा चाहिँ आउन पाइएन।
डराएको। गाइस, यहाँ यो रोपाइँ जात्रा।
यस्तो अनि यस्तो। So guys, एकदम रमाइलो छ।
हामी
यो रानीको छोरो त ठिक हान्छ कि। यस्तो क्या होइन, यस्तो चाहिँ पुरा। अहिले हामी भागेको जस्तो कि पुरा होइन, त्यो चल्ने सबले भागेर। झन् त अन्त म यहाँदेखि माथिसम्म छ नि त।
जाऊँ जाऊँ माथि।
गाइस, अब ल, ल। ल, ल।
गाइस, अब अहिले भेटौँ ल।
हामी चाहिँ पानी परेर, दिन्छ पानी परेर हामी चाहिँ यहीँ होटलनिर बसियो होइन अहिलेलाई। खानपिन त अघि नै हान्ने हो। यसो पानी बिदा भयो भने चाहिँ यसो बसौँ भनेर हो। छाता साता केही छैन हामीसँग। तिनजना ऊ सिरमा बसिरहेको केटाहरू।
गाइस, मलाई एउटा कुरो भन्नु मन लाग्यो है। अघि हामी त्यहाँ जात्रा हेर्नु गएको थियौँ होइन, बाटोमा त्यो स्टाफ हामी एकपल्ट झुक्किएर बिचमा हिँड्दैछ होइन, बिचमा हिँडेको त त्यो मान्छे आएर, को अङ्कल हो थाहा भएन, ठुलै मान्छे हो, हामीलाई रोकेर यो यसलाई त के क्या यसरी रुच्च उतारेर धकेलिदिँदै आयो कि। हामीबाट नि गल्ती भयो। एउटा दाइ आएर चाहिँ अलि उता जाऊ, यहाँ बिचमा हिँड्ने होइन भन्नुभयो होइन। अनि हामी चाहिँ उता जान लाग्यो, त्यो एउटा मान्छे आएर हुच्च धकेल्दा अनि त्यो बिचमा हिँड्ने होइन आयो दियो कि। अनि मैले पनि भने, अलिक बिस्तारै धकेल्नु पर्छ नि भने भने भइहाल्थ्यो नि भनेर भनेको खै उसले त मलाई आएर समातेर यस्तो भन्नुभयो कि, किन बिचमा हिँड्नु, जानी जानी हिँड्ने हो, हिँड्न पाउँछ होला भन्छ कि हिँड्ने।
मान्छेहरू कोही थिएनन्, सबै हिँड्दा थियो बिचमा, हामी पनि छिर्दै हो। त्यसमा अलिकति हाम्रो गल्ती भयो होइन, त्यसमा चाहिँ हामी क्षमै माग्छौँ होइन। भ्लगबाटै अब त्यहाँ केही भन्न पाइएन होइन, सबैलाई एउटा सरी माग्छु म होइन। त्यही पनि मलाई चित्त नबुझाएको कुरो चाहिँ होइन, मेरो साथीलाई अनि त्यस्तै धकल्ने होइन नि त, बिस्तारै मुखले भन्या भए नि भइहाल्यो नि। हामीले फर्स्ट चान्स हो भनेको एक चान्स त दिनुपर्छ नि, जति बेला नि नटेरेर गएर त्यसो गरेर धकाल्नुमा त्यो चाहिँ सुहाउँछ कि सिधै धकालियो त्यो कुरोले। लास्ट रिस उठिरहेको थियो मेरो मुखमा कतिवटा रफोड हुन्छ नि गाली, त्यस्तो आइरहेको थियो। मैले केही नै भनिनँ, आएँ साइडमा बसेँ, अनि झगडायो। त्यस्तो त्यही कुरो मात्रै मनमा उसाइराख कि त्यही कुरो मात्रै आयो कि मुखमा कि के भन्ने भयो, छोडिदिनु, उनीहरूको चाड हो, उनीहरूले गर्यो ठिकै छ, हाम्रो पालि नै आउला नि त, हाम्रो केही चाड नै आउला नि त, त्यो मान्छे कहीँ भेटेला नि त। अब चाहिँ हामी दाउ कुरेर बस्छौँ होइन, त्यही हो, दाउ कुरेर बस्छौँ। त्यही मलाई मनमा लागेको कुरो चाहिँ यसलाई धकाल्यो, मलाई मन परेन, मैले प्याच्चै भनिदिइहालेँ, रिस उठ्यो मलाई। त्यही हो, त्यही भन्न खोजेको होइन मैले गाइज होइन, लास्ट रिस उठ्यो कि मलाई। जे भयो नि मुखले भन्नु, हातै युज गर्न पर्छ नि के त्यो, उसले मुखले भनेमा टेर्दैन, हामी जनावर हो, त्यस्तो गरिदिने कि हामीलाई त कि। मैले एकचोटि झुक्किएर गल्ती भएको, उनीहरूले म्या सिधै हात हालिदिने कि, केही छैन, माइन्ड गर्दिनँ म पनि होइन। दाउ कुरेर चाहिँ बस्छु है। हाम्रो केटाहरू यहाँ छन् दुईजना होइन, अहिले लाइट अफ भयो, म दाउ कुरेर बस्छु, जसले भेट्छ त्यसले यहाँ सोध है राम्रोसँग। ल त्यही हो, त्यति भन्न खोजेको। ल सुन्नुभयो मेरो कम्प्लेन, त्यो मान्छेसम्म पुऱ्याइदिनु यो भिडियो।
कुरा नि सबै सुन्नुभएकै होला। अब उसले के के भने त्यो को मान्छेसँग हो, को मान्छेसँग गयो, त्यो सबै मान्छेहरू सेयर हानिदिनु होइन, जहाँ ऊहरूलाई पुगोस्। अब केटाहरू चिलमा बसिरहन्, केही छैन। अब पानी चाहिँ डेन्जरै पऱ्यो, हल्का हल्का फुल्का पऱ्यो नि, यस्तो भागेर त्यहाँ तलसम्म जानुहुन्थ्यो। हाम्रो चाहिँ एउटा उस भयो कि हाम्रो खानासाना खाइयो, पैसा तिरेर त्यत्तिकै लाग्यो भने डाइरेक्ट आइयो कि, त्यही भएर हामी अहिले पानी अलिक हल्का सानो बिदा हुन्छ, हल्का फुल्का भएर बिदा हुन्छ, त्यहाँपछि हामी पैसा तिर्न जान्छौँ।
यतापट्टि बस्दैन, यतापट्टि बस्दैन, बस्नु दिनु। त्यहाँ बस्नु, यता बस्नु नि, यता बस्नु न त।
टक्क हाम्रो नि अब पैसा तिर्न तल जानु छ, त्यही हो। अब हल्का पानी हल्का बिदा भएपछि हामी तल जान्छौँ होइन।
हेर्दा पैसा तिरेर चाहिँ त्यहीँ कसलाई
एकछिन कुर्नुहोस्, फाइनल लाइट नै आयो होइन, केही छैन, एकैछिन पछि जाउँला। धेरै मान्छे छैन, खासै धेरै त छैन, जे हल्का फुल्का। त्यो चाहिँ घर आयो होइन टक्क। अब आज रोपे जात्रा थियो, आज रोपे जात्रा थियो, यस्तो हेऱ्यो। अब तपाईँ पनि देख्न सक्नुहुन्छ हाम्रो आमा रिसाइराख्नु किन हो। रोपे जात्रा थियो होइन, त्यहाँ हेऱ्यो, यसो खानासाना खाइयो। अनि त्यहाँ पानी यस्तो डराउन पऱ्यो, अनि अलिकति बिदा भएकोले हामी झापझुप भागेर आइहाल्यो। अहिले फेरि बिदा भएको थियो, फेरि पानी पऱ्यो है, अझै पानी परिरहेको होइन हल्का फुल्का। अब त्यो पानी रोकिन्छ, अब एकैछिन मम्मी आउँछन्, अब 5-6 बजीतिर आउँछन्, 5-6 बजीतिर आउँछन्। अब हेर्नुहोस्, चाँडोभन्दा चाँडो 1K पुऱ्याइदिनुहोस्, म यही बिन्ती चाहन्छु। यति भन्दै मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्, नयाँ भने गर्नुहोस्, गर्नु भएन भने यति भन्दै पुरानो भयो भने गर्नुहोस्। यति भन्दै मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल, बाई बाई।